नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म, जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। आफ्नो जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णवेदहरूले के के शुभ अशुभ फलहरू दिँदैछन्, के कस्तो योगहरू छ भन्ने कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै जीवनमा पृथ्वीमा जन्म भइसकेपछि विभिन्न समय पद्धति छन्। विभिन्न समय पद्धतिमा आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले ठाउँ, अवस्था, व्यवस्था, परिस्थिति र मान्छेको मनस्थिति परिवर्तन गरिदिन्छ ग्रहले। त्यसो भएर अहिले हामी सकुशल छौँ भने भविष्यमा हामी विभिन्न अङ्गभङ्ग पनि हुन्छौँ। अहिले हामी सकुशल छौँ भने भविष्यमा विभिन्न दुर्घटना, चोटपटक भए सर्जरी, अपरेसन पनि हुन्छ र विभिन्न समस्यामा मान्छे तनाव र टेन्सनमा पनि मान्छे जिन्दगी बिताएको हुन्छ। र विभिन्न यी योगहरू हुन्छन्। यो योगहरूले चिनामा सबै व्यक्तिको राम्रो नराम्रो समय पद्धति चल्छ, आउँछ। कुनै व्यक्तिको छिटै समय आउँछ त कुनै व्यक्तिको ढिलो आउँछ, कसैको बाल्य अवस्थामा आउँछ, कसैको वृद्ध अवस्थामा आउँछ र ग्रहले सुनिश्चित शुभ र अशुभ फलहरू दिन्छ तपाईहरूलाई। तपाईहरूको मनोभाव, इच्छा, आकाङ्क्षाका कुराहरू के छन्, कस्तो छन् र कुन ग्रहले कस्तो शुभ र अशुभ फलहरू दिने भन्ने कुरा हो तपाईहरूको चिनाको कुण्डली। कति व्यक्तिलाई विश्वास नलाग्न पनि सक्छ र कति विश्वास लाग्न पनि सक्छ र सबैलाई विश्वास नहुन पनि सक्छ। किनकि हामी यो पृथ्वीमा यिनै ऋतु, बार, महिना र चाडपर्व यिनै कर्मसँग अगाडि बढिरहेका छौँ। यही समयसँग हामी अगाडि बढिरहेका छौँ र यो समयभन्दा बलवान केही पनि छैन। यो वैशाखको महिना वसन्त ऋतु, कुनै पनि चिज वस्तु प्राणी मानवले वसन्त ऋतु होइन भन्न सक्दैन र सूर्य ग्रह वैशाखको महिना मेष राशिमा बसेपछि वैशाखको महिना मानिन्छ। किन वैशाखको महिना रह्यो, के कारणले रह्यो भनेर सोधी खोजी नीति र गर्न चाहनुहुन्छ भने सूर्य ग्रहले महिना जनाउँछ। यस्तै भन्दा दसैँ नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो गुरु नारायण।
नारायण प्रभु, ल जन्मतिथि भन्नुहोस्।
2017 साल
2017 साल
12 को महिना
हजुर,
13 गते
समय
बिहान 6:52। माताजीको हो गुरु मेरो
6:52 बिहान। जन्म जिल्ला?
जन्म जिल्ला उहाँको उता रामेछाप।
अब रामेछाप भनेपछि आइतबारको जन्म, कर्कट राशि आउँछ के रे?
हो गुरु हो, माताजीको त्यही पर्छ।
कर्कट राशि आउँछ, पति सुखमा बाधा दिन्छ, लग्नमा सूर्य र शुक्र बसेको छ, आफ्नो श्रीमानको केही स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन अथवा केही प्रब्लम भन्छ, के हो?
हजुर।
तपाईँको उहाँको आफ्नो श्रीमानको स्वास्थ्यमा केही समस्या आउँछ भनेको छ, के छ श्रीमानको हालखबर?
अहिले श्रीमान त हुनुहुन्न।
श्रीमानलाई हानि नोक्सानी परिसक्यो होइन?
हजुर हजुर।
ल, उहाँको चिनाको कुण्डलीमा राजयोग परेको छ, काठमाडौँतिर आएर बस्ने, यताउता सबै राम्रो छ। अहिले के गरेर चलेको छ भन्दाखेरिमा 17 सालले योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2017 साल 12 महिना 13 गते आइतबार परेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेछ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोस्। लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्यले ज्ञानी ध्यानी विद्वान राजयोग बनाउँछ, सरकारी जागिर खाने उच्च अधिकारी हुने। लग्न स्थानमा सूर्य र शुक्र टेक्निकल सिप इलम सम्बन्धी काम गर्ने। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानको शुक्र उच्चकोले राजा समानकै सेवा सुविधा प्राप्त गर्छ भनेको छ। लग्न स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन भनेको छ। आफूभन्दा अगाडि श्रीमानलाई छिटो हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। उस्तै परे आफ्नो श्रीमानको पनि दुई विवाह हुन सक्छन्, विवाहमा वैचारिक द्वन्द्व बढ्न सक्छ र आफ्नो पति सुख मिल्दैन भनेको छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै गरेको छैन। चौथो स्थान मङ्गल छ, उहाँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले पति पत्नीमा सम्बन्ध राम्रो हुँदैन, यदि राम्रो भयो भने छिटै हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। पञ्चम स्थान मङ्गल छ, पञ्चमी स्थानको चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, आफ्नो सन्तानमा कुनै समस्या हुँदैन भनेको छ। छैटौँ स्थानमा राहु छ, बाह्रौँ स्थानमा केतु छ, एउटा दुईवटा मिन्सहरू पनि खेर जान्छन् भनेको छ। छैटौँ स्थानको राहु, बाह्रौँ स्थानको केतुले दुश्मनलाई नाश गर्छ। सप्तम अष्टम नौ दशौँमा कुनै पनि ग्रह छैन। 11औँ स्थानमा शनि छ, 11औँ स्थानको सोगिरी शनिले धन दिन्छ, विदेश पनि पुग्नुपर्छ, विदेश भ्रमण भिजिट पनि हुन्छ भनेको छ। 11औँ स्थानमा शनि र बृहस्पति विवादित योग छ, पैतृक सम्पत्तिहरूमा यताउता विवादै विवाद आउन सक्छ, पढाइमा डिस्टर्ब गर्न सक्छ, धेरै पढ्न दिँदैन भनेको छ। बाह्रौँ स्थानमा बुध छ, बाह्रौँ स्थानको बुधले शुभ फल दिन्छ, बाह्रौँ स्थानको बुधले पार्टनरसिपमा व्यवसायमा अवरोध गर्छ। केतु र बुध प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। सपनाहरू नराम्रा देख्ने अवस्थामा भनेको छ। अब तपाईँको मम्मी अहिले कति वर्षभन्दा 63 60 20 80 83 सालले 63 64 65 66 वर्षको हुनुभयो। 66 वर्षमा के गरेर चलेको छ त अहिले 66 67 वर्षमा भनेपछि तपाईँको मम्मीको समय ठिक छैन। टाइम टिपेर राख्नुहोला। 63 वर्षदेखि 71 वर्षको समय भनेको सङ्कटा ग्रह चलेको छ। सङ्कटा ग्रहले सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, केही समस्या आउन सक्छ। सङ्कटा ग्रह चलेको छ। सङ्कटा ग्रह छैटौँ स्थानको राहु, बाह्रौँ स्थान केतु, मार्केश ग्रह चलिरहेको छ। मार्केश ग्रह चलो भने पीर चिन्ता लाग्नु, छोराछोरीप्रति आफूप्रति केही स्वास्थ्यमा समस्या आउनु, अनिन्द्रा हुनु, रातभरि खटपट छुट्नु, सङ्कटा ग्रह चलेको छ। सपनाहरू नराम्रा देख्नु, धेरै नराम्रो ग्रह चल्दैछ। सङ्कटा ग्रह चलेको छ। 63 वर्षदेखि 71 वर्षमा अब कुनै सानोतिनो सर्जरी अपरेसन बिरामी चेक जाँच गराउनु भयो, केही गर्नुभयो भने त त्यतातिर पनि दोष मेट्छ, नभए 63 वर्षदेखि 71 वर्षको समय अलिकति नराम्रै ग्रह चलिरहेको छ भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग र विधि र पद्धति ग्रहहरू रहेका हुन्छ र ती योग विधि पद्धति र दिन दशा ग्रहले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। चिनाको कुण्डली तपाईँहरूले यो विभिन्न समय पद्धतिमा परिवर्तन हुन चाहन्छ र दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले विभिन्न समयमा व्यक्तिका विचार सिद्धान्त कर्म देश राज्य र पद प्रतिष्ठाहरू पनि अवरोध गराइदिन्छ। त्यसो भएको कारण के हुन्छ, ग्रह नै शक्तिशाली हुन्छ, ग्रह जति कसैको केही लाग्दैन भनेको छ। यस्तै यी चिनाको कुण्डलीमा तपाईँहरूलाई हामीले भनेका छौँ, पति सुखमा मङ्गल ग्रह, सूर्य शुक्र, बुध मङ्गल, राष्ट्रपति गुरु चण्डाल दोष। यो हाम्रो जीवन पद्धतिमा यो धन सम्पत्ति अर्काले खाने, बृहस्पति विद्या बुद्धिसँग राहु मिलो भने, शुक्र ग्रहसँग राहु र शुक्र अमात्य योग पऱ्यो भने धन सम्पत्ति। जस्तो तपाईँको लग्नमा राहु र शुक्र अमात्य योगले कस्तो फल दिने, धनस्थानमा दोस्रो स्थानको राहु र शुक्र अमात्य योगले कस्तो फल दिने, तेर्सोमा राहु र शुक्र अमात्य योगले, चौथो स्थानमा राहु र शुक्र अमात्य योगले, जस्तो राज्य स्थानमा दशौं स्थानमा राहु र शुक्र अमात्य योग पऱ्यो, सप्तम स्थानमा मङ्गल बस्यो भने आफ्नै श्रीमतीले अरबौँ खरबौँ धन सम्पत्ति हिनामिना दुई विवाह मुद्दा मामलो गर्नुपर्छ। तपाईँ उता सप्तम स्थानमा मङ्गल माङ्गलिक पनि हुनुभयो, राज्य स्थानमा राहु र शुक्र अमात्य योग पऱ्यो भने तपाईँको चिनाको कुण्डली। यस्तै हाम्रो चिनाको कुण्डलीमा लग्नको मालिकसँग पापी ग्रहहरू बसे भने मुद्दा मामलो आइलाग्छ जीवनमा। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् तपाईँको चिनाको कुण्डलीमा लेखिएका हुन्छन्। त्यो चिनाको कुण्डलीमा लेखिएका योगहरूलाई के छ त शान्ति स्वस्ति गर्नु भने शुभ फल दिन्छ तपाईँहरूलाई। तपाईँलाई चोटपटक लाग्यो उपचार गर्नुहोस् ठिक हुन्छ, तपाईँलाई रोग लाग्यो औषधि खाएपछि चेक जाँच गरेपछि ठिक हुन्छ। त्यस्तै यो चिनाको कुण्डलीमा हरेक योगहरू छन्, नहुने होइन। हरेक तिथिमितिमा तपाईँहरू जन्मिनुहुन्छ, हरेक तिथिमितिमा तपाईँहरू जन्मिसकेपछि हरेक योगले तपाईँलाई शुभ र अशुभ फल दिइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा यी ध्यानका कुरा, मननका कुरा, विचारका कुरा, धर्मका कुरा, कर्मका कुरा, सिद्धान्तका कुरा, पढाइका लेखाइका कुरा, धन सम्पत्तिका कुरा पनि हुन्छ। तपाईँहरूलाई हामीले भन्छौँ कुनै मानिसलाई रोडबाट करोड र महल र दरबारमा पुर्याउँछ भने कसैलाई महल र दरबारबाट रोडमा पनि पुर्याउँछ ग्रहले। समय आउँछ, तपाईँहरू नआत्तिनुहोस्। र तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू भए र कस्तो कस्तो योगले तपाईँलाई के के बनायो भन्ने कुरा हुन्छ। त्यसो भएर अहिले तपाईँ 14 अञ्चल 77 जिल्लामा विभिन्न ठाउँमा बसिरहनु भएको छ र तपाईँका चिनाका कुण्डलीमा कस्ता कस्ता योग भए, राज्यले किन तपाईँको धन सम्पत्तिमा के गर्छ त? तपाईँहरूको चिनाको कुण्डली माग त्यस्तै हुन्छ र तपाईँ त्यस्तै ठाउँमा बस्नुहुन्छ, त्यस्तै जग्गा जमिन प्राप्त गर्नुहुन्छ, त्यस्तै ठाउँमा त्यस्तै सरकारको गठन हुन्छ, त्यस्तै प्रक्रिया चल्छ। त्यसो भएर तपाईँहरू विभिन्न 14 अञ्चल 77 जिल्लामा हुनुहुन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ सबै जिल्लामा भएका सुकुम्बासीमा डोजर चल्छ अब, किन ग्रहका योगहरू मागहरू त्यस्तै थियो, चल्यो। तपाईँहरूका चिनाको कुण्डलीमा त्यस्तै छ, त्यस्तै योगहरू छ, त्यस्तै दिन दशामा तपाईँहरू जन्मिनु भएको छ भने कसलाई दोष दिने? त्यो तपाईँहरूको चिनाको कुण्डलीको माग हो, कसैले केही गरेको होइन। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा जस्ता जस्ता योगहरू छन् त्यस्तै त्यस्तै कर्म र त्यस्तै त्यस्तै ठाउँ त्यस्तै त्यस्तै परिस्थितिमा तपाईँको बिजनेस, व्यापार, समय, अवधि, व्यवस्था, परिस्थिति हुन्छ र त्यही अनुसारको कर्म हुन्छ। त्यसो भएर विभिन्न योगहरू छन् तपाईँहरूको चिनाको कुण्डलीमा, ती योगहरूले बन्छन् र बनाउँछन्। त्यो भएर ग्रहले कहिल्यै पनि रङ्ग र राजा भन्दैन, कर्म, दिन, दशा, जाति, पेसा, धर्म र लिङ्ग, वर्ण, देश, राष्ट्र भन्दैन। त्यसो भएर यी दिन, दशा, ग्रह, नक्षत्र भनेको के हो भन्दा शुभ अशुभ फलहरू दिन्छ। तपाईँहरूको समय परिस्थिति हो। तपाईँको समय परिस्थितिमा मैले भनिरहेको छु 2092 सालमा हेर्नुहोला ठुलो परिवर्तन हुन्छ, ठुलो परिवर्तन हुन्छ। यो सत्ता र यो राज्य नै टिक्न सक्छ या सक्दैन त्यो पनि हुन्छ 2092 सालमा। यो 2082 सिद्धिएर 83 लाग्दैछ, अबको 10 वर्षपछि किन के कारणले भन्ने कुरा हुन्छ। ग्रह, दिन, दशा, नक्षत्रहरू 10 वर्षको अन्तरालमा कसलाई कस्तो ग्रह चल्छ, कस्तो परिस्थिति छ, को व्यक्ति कहाँ के गएर जन्मिरहेको छ। त्यसो भएर यी दिन, दशा, ग्रहहरू नै हुन्छ, समय परिस्थिति कस्तो हुन्छ। त्यसो भएर राजनीति गर्ने व्यक्तिलाई पनि तपाईँहरू अहिले पद प्रतिष्ठामा छ भनेर गफ दिँदैमा, शान र महान दिँदैमा र शक्तिको दुरुपयोग नगर्नुहोस्। तपाईँको भोलि बिहान तपाईँको पछाडि हिँड्ने माखा पनि नहिँड्ने समय पनि आउँछ, भागेर लुकेर बस्ने समय पनि आउँछ। तपाईँहरू नआत्तिनु होला। तपाईँहरूका समय पद्धति चिनाको कुण्डलीमा नराम्रा योगहरू छन् भने तपाईँहरू लुकेर बस्ने दिन पनि आउँछ। किन र कसरी भन्ने कुरा प्रमाणित हुन्छ। यस्तै दिन दशा ग्रहहरू छन्। दिन दशा ग्रहले मान्छेलाई रङ्ग र राजा बनाइदिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यी दिन दशामा जन्मिँदाखेरि यस्तै शुभ र अशुभ फलहरू दिन्छ। र हामी वैशाखको महिना जन्म्यौँ, वैशाखको महिनामा सूर्य ग्रह उच्च हुन्छ, र वैशाखको महिनामा जन्मिने मान्छे सूर्य ग्रह उच्च भएपछि सबै मान्छे राजा हुनुपर्ने हो, तर के कारणले भएनन्, किन भएनन् त? जेठको महिना जन्मिने मान्छे सबै चाहिँ के हुनुपर्छ, जेठको महिना सूर्य ग्रह वृक्ष राशिमा बस्छ, नराम्रो हुन्छ शत्रु घरमा। जेठको महिना सबै जन्मिने मान्छेलाई किन कोही त देशको प्रधानमन्त्री राष्ट्रपति बन्यो होला, कोहीले जागिर खायो होला, कोही अरबपति खरबपति छ होला, कोही रोडपति छ होला, किन भन्ने कुरो हुन्छ। त्यो तपाईँहरूले बुझ्ने हो। त्यसो भएर जेठको महिना कसरी रह्यो, असारको महिना कसरी रह्यो, साउन भदौको महिना कसरी रह्यो, यसलाई तपाईँहरूले अध्ययन गर्ने हो। अहिले कार्तिकको महिनामा दसैँ र तिहार परेको छ। तपाईँ कार्तिकको महिना दसैँ र तिहार मान्नुहुन्छ, तपाईँ अचेल मान्नुहुन्छ, मङ्सिरको महिना मान्नुहुन्छ, असौजको महिना मान्नुहुन्छ, मान्नुहुन्न। त्यो क्यालेन्डरमा लेखियो, के कारणले लेखियो, किन लेखियो, त्यो लेखिनुपर्ने क्यालेन्डरको कारण के थियो? जब आकाशमा ग्रहहरू घुम्दै गए र ग्रह नक्षत्रको मिलन हुँदै गयो र दसैँ तिहार कार्तिकका महिना पर्यो, एकै महिनामा दसैँ तिहार पर्यो। कहिलेकाहीँ मङ्सिरको महिनामा तिहार पर्छ, असौजको महिनामा दसैँ पर्छ, भदौको महिनामा सोह्र श्राद्ध पर्छन्। तर अहिले असौजको महिनामा सोह्र श्राद्ध पर्यो, किन पर्यो? त्यसलाई तपाईँहरू विश्वास गर्नुहुन्छ, ती कर्महरू गर्नुहुन्छ, तर चाहिँ यो किन यस्तो भयो भन्ने कुरालाई विश्वास गर्नु। त्यसो भएर विद्या र बुद्धि मात्रै भएर पनि हुँदैन। मान्छेसँग धन छ, धन भएर पनि काम गर्दैन, धनले मात्रै। विद्या र बुद्धि छ, विद्या र बुद्धिले पनि काम गर्दैन। सबै कुराहरू मिलन हुनुपर्छ। जस्तो तपाईँलाई तरकारीमा नुन, तेल, मसला सबै लाग्यो भने मिठो हुन्छ, त्यस्तै कहिले नुन चर्को हुन्छ, कहिले मसला लाग्दैन, कहिले काँचै हुन्छ, कहिले पाकेको हुँदैन। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, एउटै गडामा रोपेका छरेका धान, गहुँ, मकै, एउटै ड्याङमा लगाइएका मुलाहरू पनि फरक हुन्छ। अब तिनलाई गोडमेल पनि त्यत्तिकै गरेको, मल पनि त्यत्तिकै हालेको, तिनलाई मल जल पनि त्यत्तिकै मिहिनेत गरेको अरूलाई जत्तिकै, तर त कोही सफ्रिन्छन्, कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छ। एउटै बोटमा पनि कोही बोट धेरै फल्छ, कोही बोट कम फल्छ, कोहीमा राम्रो फल लाग्छ, कोहीमा नराम्रो फल लाग्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वीमा हरेक मान्छेको जन्म हुन्छ, सबैको चित्त बुझाउन सकिँदैन। 14 अञ्चल 77 जिल्ला, स्वदेश विदेश कहाँ कहाँ हुनुहुन्छ, सबैको चित्त बुझ्दैन। एउटा व्यक्तिले सबैको चित्त बुझाउन सक्ने भए त यो संसार के पो हुन्थ्यो। सबैको विचार, भावना, मनस्थिति, विचार फरक फरक छ। त्यसो भएर कसैले विश्वास गर्छ, कसैले विश्वास गर्दैन। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा मैले त तपाईँहरूलाई भनेको छु, यदि तपाईँ हेराउन चाहनुहुन्छ भने जन्मेको साल, महिना, गते, समय र सम्बन्धित जिल्ला र टाइम टिपाउनुहोस्। तपाईँको बार पनि मिलो, राशि पनि मिलो भने फलादेश दिन्छु र तपाईँको बार, नाम, राशि, नक्षत्र मिलो भने कति कति वर्षमा के गर्नुभयो त्यो हुन्छ। यदि तपाईँलाई विश्वासै लाग्दैन, तपाईँ भक्तको भगवान भक्ति हुनुहुन्छ अथवा अन्धभक्त हुनुहुन्छ भने पनि ट्राई गर्नुहोस्, एकचोटि आफ्नो जीवनको बारेमा जानकारी लिनुहोस्। के हुन्छ भन्दा कति मान्छेहरू मूर्ख हुन्छ। आफू मूर्ख भयो भने अर्कालाई पनि मूर्खै देख्छ, आफू पापी छ भने अर्कालाई पनि पापी नै देख्छ, आफूले चोर काम गरेको छ भने आफूसँग हिँड्ने मान्छेलाई पनि चोरै बनाउन खोज्छ। त्यसो भएर ज्ञान धर्म भएको मानिसले के हुन्छ, ज्ञानका धर्मका कुरा सिकाउँछ, शास्त्रका कुरा सिकाउँछ, नियमका कुरा सिकाउँछ भने अपराध गर्ने मान्छेले अपराधतिर आकर्षित गर्छ। त्यसो भएर त्यो तपाईँको विचारको कुरा हुन्छ। सबै मानिसले हामीले यो हुन्छ, यो गर्नुपर्छ भन्ने कुरा होइन। तपाईँहरूको चिनाको माग हुन्छ, त्यो चिनाको माग अनुसार तपाईँको कर्म हुन्छ। जब हामीलाई ठुलो समस्या पर्छ, हामीमाथि ठुलो वज्रपात पर्छ, जब हाम्रो जन्मदिने मातापितालाई गुमाउँछौँ, जब हाम्रो कुनै आफ्नो सन्तानहरू आइसियु भेन्टिलेटरमा रहन्छ, क्यान्सर हुन्छ, हाम्रो घर जग्गा जमिन सरकारले डोजर चलाइरहेको छ, तब मात्र तपाईँहरूलाई थाहा भएको होला कि हाम्रो कस्तो दिन दशा ग्रह रहेछ। पहिला त महलमै बस्नुभएको थियो, दरबारमै थियो, तपाईँले कसैलाई गन्नुभएको थिएन। त्यसो भएर तपाईँले भन्यो भने नि पृथ्वीमा कस्ता कस्ता समय आउँछ है, आँखाले देख्दै नदेखेको घटना देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाइन्छ। यो कलियुग हो, कलियुगमा विचार गर्दै जानुहोला। त्यसो भएर पृथ्वी हो, ब्रह्माण्ड हो, पृथ्वी ब्रह्माण्ड चल्छ, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू घुम्छन्। यी दिन दशा ग्रहले राम्रो र नराम्रो हुन्छ। पृथ्वीमा भूकम्प आउँछ, बाढी पहिरो दैविक प्रकोप घटना घट्न सक्छ।
देश राष्ट्रमा राज्य सत्ता परिवर्तन हुन सक्छ, आन्दोलन हुन सक्छ, मानवको धन जनको हानि नोक्सानी क्षति हुन सक्छ र हुने मान्छे नहुने र नहुने मान्छे हुन पनि सक्छ। भएको मान्छेले आफ्नो पद प्रतिष्ठा पनि गुमाउनै पर्छ। त्यो लेखिएका कुराहरू हुन्छन् हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र हुन्छ। तपाईँको यो पञ्चमी स्थानको मालिकसँग पापी ग्रह मिलेर त्यस्ता तीनवटा कोठामा बस्यो भने सन्तानबाट भविष्यमा धोका पाइन्छ। सप्तमी स्थानको मालिकसँग पापी ग्रह मिलेर त्यस्ता तीनवटा कोठामा बस्यो भने तपाईँको भविष्यमा श्रीमतीबाट समस्या पाइन्छ। केटो मान्छे छ भने, केटी मान्छे छ भने पति सुख मिल्दैन, केटो मान्छे छ भने पत्नी सुख मिल्दैन। यसै तपाईँको राज्यस्थानको मालिकसँग पापी ग्रह मिलेर त्यस्ता तीनवटा कोठामा बस्यो भने जन्मदिने पिताको स्वास्थ्यमा समस्या छ भन्ने कुरो बुझिन्छ। त्यस्तै तपाईँको चौथो स्थानको मालिकसँग त्यस्तो पापी ग्रह मिल्यो भने अथवा चन्द्रमाबाट त्यस्तो चौथो स्थानमा त्यस्ता ग्रहहरू छन् भने जन्मदिने माताको स्वास्थ्य खराबी छ भन्ने कुरा बुझिन्छ। 11औं स्थानमा पापी ग्रहहरू बस्यो भने मानिस जोसुकै व्यक्ति होस्, चाहे तपाईँ डाक्टर पढ्नुहोस्, चाहे देशको प्रधानमन्त्री राष्ट्रपति बन्नुहोस्, चाहे ज्योतिष बन्नुहोस्, चाहे तपाईँ गुरु सन्यास योग बन्नुहोस्, तपाईँले दुई नम्बरीबाट धन कमाउनु भएकै छ भन्ने कुरा स्पष्ट छ। चाहे तपाईँ मैले एक रुपियाँ कसैको खाएको छैन भन्नुहोस्, तपाईँलाई दुई नम्बरीबाट पैसा प्राप्त भएकै हो भन्ने कुरो बुझिन्छ। त्यो कुनै दुई मत छैन। 11औं स्थानमा जसको पापी ग्रह बसेको छ त्यो व्यक्तिले देश र राष्ट्रको घुसखोरी काम गरेको छ भन्ने कुरा स्पष्टै हुन्छ। म यो पदमा छु, यो प्रतिष्ठामा छु, मैले आफ्नै लगानी गरेर गरेको छु, तपाईँले फुर्ती लगाउनु पर्दैन। यदि भाग्यमा पापी ग्रह बस्यो भने तपाईँ दुष्ट हुनुहुन्छ, व्यक्ति दुष्ट हुनुहुन्छ। तपाईँले पाएसम्म मौका पऱ्यो भने छोड्नुहुन्न भन्ने कुरो बुझिन्छ। जुनसुकै बेलामा पनि त्यसलाई शान्त गर्नुहोस्, तिनीहरू आफ्ना कर्म चिन्नुहोस्। तपाईँको म लेखेर दिइदिन्छु, पञ्चमी स्थानमा राहु, 11औं स्थानमा केतु बस्यो र कुनै पनि शुभ ग्रहको दृष्टि परेन भने तपाईँले आफ्नो सन्तानको काजक्रिया गर्नै पर्छ जीवनमा, चाहे चाँडो चाहे ढिलो, त्यो सुनिश्चित हुने नै छ।
तपाईको चिनाको कुण्डलीमा राज्यस्थानमा विष योग पर्यो भने तपाईले राज्यसँग मुद्दा लड्नै पर्नेछ, या जग्गा जमिनको बारेमा, या आर्थिक अवस्थामा, या कुनै राजनीतिक अवस्थामा मुद्दा लड्नै पर्छ। यदि तपाईको चन्द्रमासँग सूर्यको चन्द्रमा औँसी तिथि योग पर्यो, तपाईलाई श्वास प्रश्वासको र तपाईको जीवन दुःखदायी नै छ भन्ने कुरो बुझ्नुपर्छ चिनाको कुण्डली। यस्तै तपाईहरुका योगहरू छन्, राम्रा योगहरू पनि छन्। कसैको लोभ, लालच, माया, प्रेम, स्नेह र आफ्नो कर्म गरेर खाने व्यक्तिका कुण्डली पनि हुन्छ। त्यो भएर तपाईको लेखिएको हुन्छ, तपाईले लेखिएको कुराको भोग भोग्ने हो। म इमान्दारिता छु, म राम्रो छु र म असल छु भन्ने कुरा तपाईले गरेर होइन। तपाईको चिनाको कुण्डलीले बताएको हुन्छ तपाई असल कि खराब कि राम्रो कि नराम्रो कि आचरण कि व्यवहार कि सिद्धान्त भन्ने कुरो। त्यसो भएर हामीले तपाईलाई भनेका छौँ, घाँस, बाँस र कपास यी तीनवटा चिजको आवश्यकता छ। यो तीनवटा चिज आवश्यकता पुरा भइसकेपछि अन्य भनेको तपाईको लोभ, लालच, माया, प्रेम, स्नेह हो। त्यसो भएर यो सृष्टि चल्छ कसरी? यो सृष्टि कसरी चल्छ? नर र नारी भन्छ। नर भनेको पुरुष, नारी भनेको स्त्री। त्यसो भएर यी विभिन्न योगहरू हुन्छन्। त्यसो भएर यी संसारमा यो तीनवटा चिजको कहिले पनि विश्वास गर्नुहुन्न। के भन्दाखेरिमा कालीकोट भन्छ, जो मान्छे कालो कलम चलाउँछ र वकिल पढ्छ तिनीहरूको विश्वास कहिले पनि जीवनमा गर्नु हुँदैन। र सेतीकोट भन्छ डाक्टरहरू, पेटीकोट भन्छ स्त्री। यो तीनवटा चिज पृथ्वी र ब्रह्माण्ड जत्तिकै शक्तिशाली हो। त्यसो भएर भएकोलाई नभएको, नभएकोलाई भएको बनाइदिने मान्छेले कारणै त्यही हो। उसको कर्ममा चिनामा त्यही लेखेर खान आएको छ भने उसलाई त्यसरी नै खान लेख्छ भनेपछि तपाईँले रोकेर रोकिन्छ? रोकिँदैन। हो, त्यसो भएको कारणले गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको निर्धन भनिएको छ। गुरु भन्ने कुरा जो तोइलाई होइन, तपाईँहरूले देख्नु भएको छ होला, स्त्री जातिले पुरुष जातिको खुट्टामा ढौ गर्छ। कस्तो व्यक्तिको खुट्टामा ढौ गर्नुपर्छ? आफ्नो श्रीमानदेखि बाहेक अन्य स्त्रीले आफ्नो स्त्रीले आफ्नो श्रीमान बाहेक अन्यको खुट्टामा ढौ गर्नु हुँदैन, शास्त्रमा लेखिएको छ। स्त्री व्यक्तिले अरू आफ्नो श्रीमानभन्दा अरूको खुट्टामा ढोगिन्छ भनेपछि पाप लाग्छ भनेको छ। स्त्री भनेको जुनसुकै जाति धर्म पेसा भए पनि आफ्नो श्रीमानभन्दा अरूको खुट्टामा ढौ गर्नु हुँदैन। अब यहाँ नेपालमा बन्ने गुरुहरू कस्तो छ? खुट्टामा ढौ गरायो भनेपछि मुक्ति मिल्ला, ब्रह्माण्डैकै भगवान प्राप्त गर्ला जस्तो गर्छ। त्यो होइन। जब विवाह भएर कन्यादान भइसक्यो भने आफ्नो श्रीमानभन्दा अरूको खुट्टामा ढौ गर्नु हुँदैन स्त्री जातिले। भाग्यहीन, कर्महीन, दशाहीन, भक्तिहीन सबै नष्ट हुन्छ भनिएको छ। भाग्य पनि नष्ट हुन्छ अरे, भक्ति पनि भनेको भगवानप्रतिको नष्ट हुन्छ अरे। भक्तिहीन, भाग्यहीन, कर्महीन, कर्म पनि नष्ट हुन्छ। त्यसो भएर आफ्नो श्रीमानभन्दा अरूको खुट्टामा ढौ गर्नु हुँदैन। तपाईँहरूले देख्नुभयो होला गुरुले खुट्टामा ढौ गराएको हुन्छ, त्यस्तो होइन। जननी जन्मभूमि भनेको छ। यो स्त्री जाति भनेर पृथ्वी भनेको एउटै हो। त्यसरी जननी जन्मभूमि भनेको छ। त्यसो भएर स्त्री भनेको त्यस्तो, आफ्नो श्रीमान बाहेक अरूको खुट्टा ढौ गर्नु हुँदैन। भक्तिहीन, कर्महीन, शक्तिहीन भन्छ। भक्ति पनि सिद्धिन्छ अरे, शक्ति पनि सिद्धिन्छ अरे, कर्म पनि सिद्धिन्छ अरे। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा तपाईँहरूलाई कोरोनाले त सिकायो होला त, नमस्कार गर्नुपर्छ, प्रणाम गर्नुपर्छ, अङ्कमाल गर्नुहुन्न, हात मिलाउनु हुँदैन, टाढैबाट प्रणाम गर्नुपर्छ। भगवानहरूले पनि सत्ययुगमा नमस्कार गरेका थिए, टाढाबाट भगवान भक्तिमा 1-1.5 किलोमिटर टाढाबाट भगवानलाई पूजा सामग्री चढाएर नमस्कार गरेका थिए। भगवानले भन्नुहुन्छ, मैले दुई हात 10वटा अम्ला जोडेर तपाईँलाई नमस्कार गरिसकेँ भने तपाईँभन्दा ठुलो यो पृथ्वीमा कोहीलाई पनि छैन, मैले तपाईँलाई मान सम्मान गरिसकेँ भनेको नमस्कार भनेको त्यो खुट्टामा ढौ गर्नुभन्दा पनि ठुलो मानिन्छ। नमस्कार भनेको म तपाईँलाई मान्दछु, तपाईँभन्दा ठुलो कोही पनि छैन। मेरा दुई हात 10 औँला जोडेर मैले तपाईँलाई नमस्कार गरेँ भनौँ। दुईवटा हातमा 10वटा औँला हुन्छ, एउटा हातमा 15वटा गाँठाका चक्रहरू हुन्छ, 15 दुना 30, 10वटा औँला 40, दुई हात 42। तपाईँका सम्पूर्ण अङ्गले उसलाई नमस्कार गरिसक्नुभयो भनेपछि तपाईँले के गर्नुपर्छ? बुझ्नुपर्छ। त्यसो भएर हामी कलियुगमा छौँ। अहिले कलियुगमा जसले गर्छ पाप उसको नाम हुन्छ धर्मराज। जसले तपाईँको पृथ्वीमा दण्ड जरिमाना गर्छ, घुसखोरी गर्छ, अपराध गर्छ, उसको नाम के हुन्छ? बहादुर हुन्छ, बहादुर हुन्छ। त्यसो भएर यो पृथ्वी हो, यो पृथ्वीमा हरेक प्रकारका मानिसहरू जन्मिन्छन् र हरेक प्रकारका कर्महरू छन्, त्यसलाई तपाईँहरूले बुझ्ने हो। त्यसो भएर के हुन्छ भन्दाखेरि सन्तान जन्माउनु ठुलो कुरो होइन पृथ्वीमा। पृथ्वीमा सन्तान जन्मिसकेपछि त्यो सन्तानलाई कस्तो बनाउने भन्ने कुरा हो तपाईँको। एउटा जङ्गलमा जन्मेको बाघ, हात्ती, गैँडालाई त मान्छेले छोपेर ल्याएर मान्छेले चलाएको छ, चिडियाखानामा नचाएको छ भने तपाईँ पृथ्वीमा जन्मिसकेको मान्छेलाई कर्म राम्रो सिकाउन सक्नुहुन्न र? तर सकिन्छ, नसकिने होइन। तर तपाईँको प्रति र त्यसप्रतिको भावना, विचार र ग्रह नै मिल्दैन हो। त्यसो भएर जब हात्तीलाई माउतीले गर्छ नि, त्यो हात्तीको र माउतीको ग्रह त्यस्तै भयो भने मिल्न जान्छ। त्यसो भएर हामीले आँखाले देखेका छौँ, जङ्गलमा जन्मेको जनावरलाई पनि मान्छेले ल्याएर हत्याएर सुत्ने, उठ्ने, बोल्ने बनाउँछ। एउटा जनावर बाघलाई, भालुलाई, हात्तीलाई, गैँडालाई, बाँदरलाई भने मान्छेले मान्छे जन्माइसक्यो तर आफ्नो कर्म चिनाउँदैन। अब बाउ छोराका ग्रह मिल्ने योगै छैन। बाउलाई देखे छोरो रिस उठ्ने, छोरोलाई देखे बाउ रिस उठ्ने। तर बाउले किन मेरो छोरालाई देखे प्रति रिस उठ्छ, किन, के रहेछ यसको ग्रह, उसलाई त्यो बुझ्न आउँदैन। छोराले मेरो बुवालाई देखेपछि मलाई रिस उठ्छ, किन होला, बुवाप्रति मेरो त्यति राम्रो भावना हुन्न, मैले केही मागेँ केही गरेँ भने छैन मात्रै भन्नुहुन्छ, किन होला, मेरो बुवाको र मेरो ग्रह के छ, अह त्यो त्यतातिर जाँदैन, बरु त्यो मेरो बुवा ठिकै छैन भनिदिन्छ छोराले। अब छोरीको नराम्रा योगहरू छन् चिनामा, अन्तर्जातीय विवाह गर्ने, जेठो केटो इन्टरकास्ट बिहा गर्ने योगहरू छ। छोरीलाई गाली गरेको छ, छोरीलाई पिट्या छ, कुट्या छ, बिहा गरेर अन्त गइसक्यो, आफू खुसी बिहा गरेको, इन्टरकास्ट बिहा गरेको, घरै आउन दिएको छैन। सबभन्दा पहिला त आफ्नो छोरीको हेर्नु पऱ्यो नि, छोरीको कस्ता ग्रह छन्, कस्ता योगहरू छन्, त्यो हेर्नु छैन, गाली गर्ने, पिट्ने, बिहा गरिसकेपछि घरमा आउन नदिने, त्यस्तो वातावरण, त्यो वातावरण होइन। हामी अहिले वैज्ञानिक युगमा छौँ। हामी अहिले विज्ञानले के सिद्ध गर्छ, विज्ञानले के सोधखोजी गर्छ, हामी त्यतातिर बुझ्नुपर्छ। कति ज्योतिषीहरूको पनि देख्छु कि आफू ज्योतिषी पेसा गरेको छ, आफ्नै श्रीमती 2-3 विवाह छ, आफ्नै श्रीमती अर्काले लगेको छ, आफ्नै सन्तान छैनन्, आफ्नै आफैलाई मृगौलाको समस्या छ। हो, त्यसो भएर डक्टर हुँदैमा डक्टरलाई रोग लाग्दैन भन्ने कुरा होइन, डक्टरलाई पनि रोग लाग्छ। ज्योतिष हो, ज्योतिष बन्दैमा ज्योतिषलाई पनि दुःख कष्ट पर्दैन भन्ने कुरा होइन, पर्छ, त्यो पनि आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
नारायण गुरु।
नारायण प्रभु, भन्नुहोस् कसको बारेमा? हेलो हेलो हजुर भन्नुहोस् कसको बारेमा? हेलो। त्यसो भएर सबै कुराहरू मिल्नुपर्छ। तपाईँहरूका चिनामा हरेक योग र विधि पद्धति ग्रह दशा हुन्छ, ती दिन दशा ग्रहहरूले शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर जन्म दिने मातापिता भनेको के हो, सन्तान भनेको के हो, समाज भनेको के हो, धर्म भनेको के हो, कर्म भनेको के हो, राष्ट्र भनेको के हो र मैले के गर्न उपयुक्त छ त्यो विचार गर्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो नारायण गुरु,
नारायण हजुर भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा गुरु।
छोराको जन्ममिति भन्नुहोस्।
2070 साल मङ्सिर 16 गते
हजुर। 8 महिना 16 गते, समय भन्नुहोस्।
दिउँसोको 2:10 गुरु।
जन्म जिल्ला?
जनकपुर अञ्चल हस्पिटल।
धनुषा।
हजुर हजुर
के बारको जन्म? यहाँ आइतबार आउँछ,
हजुर।
आइतबार आउँछ, तुला राशि आउँछ। के राशि हेर्नुहुन्छ? तुला राशि आउँछ, के राशि हेर्नुहुन्छ? के नाम राख्नु भएको छ गुरुले?
गुरुले त के अरे रेगन राख्नुभएको छ, नारायणको नाम त रेगन।
तुला राशि त हो त, र रा रीबाट त ता तीबाट। अनि तपाईँको छोरा नर्मल जन्मिनु भन्छ, नर्मल जन्मिया हुन्?
हो सर, हो गुरु हो।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2070 साल 8 महिना 16 गते आइतबार परेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोला। अब गुरुले अब पात्रो सात्रो हेर्ने गुरुले रबाट रेबाट रीबाट रुबाट तुबाट तबाट केबाट राख्नु त्यो आफूले अध्ययन गर्ने। र तुला राशि आउँछ। विशाखा नक्षत्रमा जन्म भएछ, केटो मान्छे विशाखा नक्षत्रमा जन्मे केही फरक पर्दैन भनेको छ। अब ज्योतिषको पछाडि गुरुको पछाडि लाग्ने जमाना गए। अहिले विभिन्न एआई बनेको छ, याप बनेको छ, त्यहाँ जाने आफ्नो सन्तान जन्मिसकेपछि 2070 साल 8 महिना 16 गते दिउँसोको 2:10 धनुषा हान्ने देखाउँछ त्यहाँ, यो बारको जन्म, यो तिथि मिति, यो राशि आउँछ भन्ने कुरा जानकारी लिने हो। अहिलेको वैज्ञानिक जमानामा त्यतातिर लाग्ने। लग्न स्थानमा कुनै ग्रह छैन, धनस्थानमा केतु छ। धनस्थानको केतुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको हुन्छ, छिटै दाँतको समस्या आउँछ। दोस्रो स्थानको केतुले धन सम्पत्ति अर्काले खाइदिन्छ। तेस्रो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ। साइन्स सम्बन्धी कमर्स सम्बन्धी अध्ययन गर्नुपर्छ र कानुन सम्बन्धी भनिएको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा मङ्गल, तपाईँका छोरा माङ्गलिक छन्। माङ्गलिक योगले स्वास्थ्यमा समस्या बनाउँछ, 2-3 विवाह हुन्छ, मान्छेलाई नक्कले बनाइदिन्छ। अष्टमी स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले स्वास्थ्यमा समस्या बनाउँछ, चिसोबाट छाती खराबी। राहु र शनि श्रापिक योग छ, श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ। अष्टमी स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहणले आयु क्षीण हुन्छ भनिएको छ। तर अष्टमी स्थानमा शनि उच्चको छ, शतायु 105 वर्षको आयु हुन्छ भनेको छ। र एक हिसाबले अष्टमी स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण भइदियो, आयुमा समस्या क्षीण बन्यो। उता शनि उच्चको भएर बस्यो, पूर्ण आयु बन्यो। अब यहाँ त कस्तो भयो भन्दाखेरिमा दुईटा कुरा भयो। त्यसो भएर तपाईँले यो राहु र चन्द्रमा चन्द्रग्रहण, शनि र चन्द्रमा विषयको शान्ति गर्नु भने पूर्ण आयु, त्यो कुनै चिन्ताको विषय छैन। भाग्यस्थानमा सूर्य र बुध बुधाती थियो। भाग्यस्थानमा बसेको सूर्य र बुधले सरकारी जागिर खाने उच्च अधिकारी हुन्, यहाँ डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनेको छ। भाग्यमा बसेको सूर्य र बुधले एक ठाउँबाट गएर अर्को ठाउँमा केही पनि नलिकन गएर फेरि सिर्जित गरेर अथाह धन सम्पत्ति दिन्छ भनेको छ। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले ज्ञानी ध्यानी विद्वान गायन क्षेत्र कला स्वास्थ्य क्षेत्रतिर लान्छ भनेको छ। 11औंमा 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको 3 वर्षसम्म बृहस्पति ग्रह चलेको थियो। 3 वर्षसम्म नर्मल जन्मिने ज्ञानी ध्यानी विद्वान पराक्रमी राम्रो थियो, हेल्दी झोल्दी भनेको। अहिले तपाईँको बाबु 13 वर्षको लागि गएको मङ्सिरको महिनादेखि 13 वर्षमा रनिङ गर्दैछन्। 13 वर्षमा रनिङ गरेपछि तपाईँको बाबुलाई 3 वर्षदेखि 7 वर्षमा नराम्रो ग्रह चलेको थियो। 3 वर्षदेखि 7 वर्षमा सानो तिनो चोट पटक बिरामी हस्पिटल भर्ना केही खानपान पाचन प्रक्रिया समस्या बोर्डिङ घर गृह च्यान्ज यताउता। 7 वर्षदेखि 12 वर्षमा भद्रिका ग्रह चल्दै थियो। अभद्रम भद्रिका हुनै नसक्ने कार्य घर जग्गा जमिन सम्पत्ति जोड्ने मातापिता राम्रो। तपाईँका छोरालाई भयङ्कर नराम्रो ग्रह चलेको छ, लेखेर राख्नुहोस्। 12 वर्षदेखि 18 वर्षमा मार्केश ग्रह चल्दैछ। मार्केश ग्रह चल्यो भने धेरै दुःख कष्ट दिन्छ भनेको छ। उल्का ग्रह चलिरहेको छ। उल्का ग्रह चल्यो भने जन्मदिने मातापिता हजुरबा हजुरआमा स्वास्थ्यमा समस्या आउने, घर गृह च्यान्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, हस्पिटल औषधि खानुपर्ने, उस्तै परे हस्पिटल पनि भर्ना हुनुपर्छ। 12 वर्षदेखि 18 वर्षमा टाइम टिपेर राख्नु होला, भयङ्कर नराम्रो ग्रह चल्दैछ। यसको लागि विधि पद्धति के हो त भन्दा मार्केश ग्रह चलेको छ, शान्ति स्वस्ति गर्नुहोस्, माङ्गलिक योगको शान्ति गर्नुहोस्, राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्, राहु र शनि श्रापिक योगको शान्ति गर्नुहोस्। यति चारवटा ग्रहको शान्ति गर्नुहोस्, राम्रो हुन्छ।
अब चिनामा मार्केश ग्रह शनि ग्रह चल्या छ भने शनि ग्रहका दान सामग्री बनाउने दान गर्ने त्यसरी हुँदैन। अष्टमी स्थानमा चन्द्रग्रहण छ, चन्द्रमाका सामग्री, राहु ग्रहका सामग्री, शनि ग्रहका सामग्री, मङ्गल ग्रहका सामग्री बनाएर दान गर्ने। अहिले यो काम गरो भनेपछि 25 वर्षमा केही पनि गर्नु पर्दैन। 12 वर्षदेखि 18 वर्षमा शनि चलो, 18 वर्षदेखि 25 वर्षमा सिद्धा ग्रह चल्छ राम्रो, 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चल्छ, 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रहको शान्ति गर्ने राहु केतुको। अहिले मार्केश ग्रह चलिरहेको छ। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। तपाईँहरूले पनि जो कसैको बारेमा विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप भाइबरमा स्वदेश विदेशबाट कल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा सेवा सुविधा छ र जानकारी लिने नलिने आफ्नो विचारका कुरा हुन्, आफ्ना सिद्धान्तका कुरा हुन्। तपाईँसँग भएर गुमाइसकेको लोभ चाहिँ धेरै नराम्रो हुन्छ। के हुन्छ भने हातमा लागेको माछो फुत्कियो भनेपछि धेरै ठुलो लाग्छ। हातमा लागेको माछो फुत्कियो भने धेरै ठुलो लाग्छ। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुहोला। समयलाई चिन्ने, अगाडि बढ्ने, कर्म चिन्ने, उद्देश्य चिन्ने। र कर्म चिनिएन, उद्देश्य चिनिएन, समय चिनिएन भने के हुन्छ, कस्तो हुन्छ, त्यसको परिणाम आफैले भोग्नुपर्छ। त्यसो भएर हामीले त भन्छौँ बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। यो जीवन भनेको त त्यस्तै हो, जीवनमा सुख मिल्ने छैन। तपाईँले सन्तान बनाइसक्यो, सन्तान बनाइ सन्तान पढे हुन्थ्यो, ठुलो भयो, त्यो सन्तानको रहर थियो, सन्तान भयो, अब पढाइको रहर पुरा भयो, त्यसपछि विदेश स्वदेश जागिर। यो पृथ्वीमा जन्मिनु नै दुःखको कुरा हो कि सुख मिल्ने छैन। त्यसो भएर पृथ्वीमा हामी जन्मिसक्यौँ, जन्मिसकेपछि कर्म चिन्नुपर्छ र सही कर्म गर्नुपर्छ भन्ने कुरा हो। त्यो अब आफूले विचार गर्नुपर्छ। यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू छन्, तिनीहरूले नै शुभ र अशुभ फलहरू दिन्छ। तपाईँलाई रोग लागेपछि उपचार गरे ठिक हुन्छ, दुखिरहेको चोटपटक लागेको घाउमा मलम लगाएपछि ठिक हुन्छ, त्यस्तै हो। ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, ठिक हुन्छ, कुनै टेन्सनको विषय छैन। पिर र चिन्ता लिने काम नगर्नु होला। मान्छे भनेको शान्त हुनुहोस् र पिर र चिन्ताले मान्छेलाई चित्तामा पुर्याउँछ। जे हुनुपर्ने पृथ्वीमा हुन्छ त्यो पिर चिन्ता गरेर हट्दैन, झन् पिर चिन्ता थपिँदै जान्छ, आफैलाई हानि नोक्सानी हुन्छ। त्यसो भएर जे कुरा गुमिसकेका कुराहरू पछुताएर काम छैन, तर सबैभन्दा पहिला गुमाउनु नै भएन। गुम्न लाग्छन् कि भनेर हामीले जानकारी लिने। अब साउन भदौको महिना पानी पर्छ, सबलाई थाहा छैन, अब बर्खा लाग्छ। जेठ असारको महिना ग्रीष्म ऋतु हो, सबैलाई थाहा छ, गर्मी हुन्छ। साउन भदौमा बाढी पहिरो आउँछ, थाहा छ, अब आउँछ नै भन्ने थाहा छ भने मलाई पनि अब के हुँदैछ त भन्ने कुरा विचार गर्ने। त्यसो भएर आफ्नो पनि विचार गर्नुपर्छ, मेरा दिन दशा ग्रह सन्तान सुख प्राप्ति श्रीमती सुख बुझ्ने हो कि। त्यसो भएर धन सम्पत्ति सबै चिज, अब बुढा विदेश बुढी नेपाल, बुढी विदेश बुढा नेपाल, कसैका बुढाले बुढी पाल्न परेको छ, बुढी विदेशमा गएर कमाएर बुढालाई हेर्नु परेको छ भने कसैको बुढाले विदेश गएर कमाएर ल्याएर बुढीलाई हेर्नुपर्छ। अब घर आउँदा बुढी पनि छैन, धन सम्पत्ति पनि छैन, घर पनि छैन, ब्याङ्कतिर लोन छ, कहाँ कहाँ के छ, खतम छ कोहीको। अब कोहीको बुढी विदेशमा छ, यता बुढाले अर्को बिहाएर बसेछन्, बुढी विदेशबाट आउने बेला बुढा पनि छैनन्, छोराछोरी घर जग्गा जमिन त्यस्तो छ। त्यसो यो सबै तपाईँहरूको चिनामा कुण्डलीमा रहेको हुन्छ विभिन्न योगहरू। त्यो अब आफूले विचार गर्ने बुझ्ने कुरा हो। यस्तै गर्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्ती पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप भाइबर इमो बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।